ल है साथीहरू, welcome छ। जो पनि बागलुङ बजारको वरिपरि या बागलुङ बजारमै रहनुहुने साथीहरू हुनुहुन्छ, यहाँ हाम्रो बागलुङ जेसिसद्वारा आयोजित यो स्लो बाइक रेस है, 200 शुल्क भयो के अरे इन्ट्री फी, एक ट्राईको लागि जति ट्राई पनि गर्न पाइन्छ है। स्लो बाइक तथा स्कुटी है, लेडिज प्लस जेन्ट्स दुवैको लागि। हाम्रो एकजना बहिनी आउनुभएको छ अहिले उसको लागि, स्लो स्कुटीको लागि। अघि 39 सेकेन्डमा पार गर्नुभएको थियो, अहिले फेरि अर्को ट्राईको लागि आउनुभएको थियो, अर्को भाइ कम्पिटिटर भएर फेरि अर्को भाइ आउनुभयो है, अर्को चान्सको लागि आउनुभएको छ। 200 रुपियाँ इन्ट्री फी, धेरै पनि छैन। 3000 प्राइज बागलुङ जेसिसद्वारा आयोजित है। अघि चाहिँ रेकर्ड राख्नुभएको उहाँले, फेरि अर्को भाइले बराबरी गरेपछि उहाँ चाहिँ यो नेक्स्ट ट्राई सेकेन्ड ट्राईको लागि आउनुभयो है। ठाउँको ठाउँ बाइक रोकिदिन्छन् है, बागलुङको टप भ्लगर पनि हुन् भाइ। जे होस् धेरै राम्रो है आयोजनहरू, लगभग बागलुङका 75% आयोजनहरू गर्नुहुन्छ जेसिसले है, बागलुङ जेसिसले। उहाँको यो कदम नै सराहनीय छ, प्रशंसनीय छ। यहाँ अर्को रेस सुरु भइसकेको छ। ल ल ल ल ल ल, ब्यालेन्स गरौँ, ब्यालेन्स गरौँ, ब्यालेन्स गरौँ है। ओहो हो, बच्यो बच्यो बच्यो। लाइन छुन पाइन्छ तर क्रस गर्न पाइन्न है। ल उहाँको पनि जे होस् नराम्रो होइन, राम्रो, धेरै राम्रो हो भन्छु मैले त। यता अर्को प्रतिभागी आइसक्नु भएको छ, उहाँहरूतिर फोकस गरौँ। सिटी पनि बजिसकेको छ र उहाँले राम्रो स्टार्टिङ चाहिँ बवाल छ है। यहाँ स्टार्टिङ चाहिँ दामी छ, अब फिनिसिङ कस्तो हुन्छ हेर्न बाँकी नै छ। अहिलेसम्म राम्रो, अति राम्रो। ल ल ल ल ल ल, कोसिस गरौँ, कोसिस गरौँ, जति सक्यो रोक्ने कोसिस गर्ने हो बिचमा। यसको भनेको नि दामी दामी। यो आज अन्तिम नै रहेको छ सायद, आज अन्तिम दिन। र यहाँ बाघको शालिगमा आएर बागलुङ बजार र बागलुङ बजारको वरिपरि भएका साथीहरूले यहाँ प्रतिभागी बनेर आफ्नो किस्मत अजमाउन पनि सक्नुहुन्छ, आफ्नो राइडिङको परीक्षा लिन पनि सक्नुहुन्छ स्वयं आफै। कतिको चलाउनमा माहिर छु म भन्ने कुरा कन्फिडेन्स हुन सक्नुहुन्छ यहाँ आएर, यो उसमा यो प्रतियोगितामा भाग लिएर। अलि अन्तिममा फिनिसिङ हुन यो भाइले है, यो भाइले चाहिँ पहिला 39 सेकेन्डको रेकर्ड बनाएको थियो, 38 सेकेन्डको रेकर्ड के अरे ब्याक सेकेन्ड रेकर्ड बनाएर उहाँलाई टक्कर देला देला जस्तो गरेर होला, उहाँले त्यो आफूलाई स्योर गरौँ भनेर होला होइन, 41 सेकेन्डको आफ्नो रेकर्ड तोडेर फेरि 41 सेकेन्डको बनाउनु भयो रहेछ है। सरी, मैले चाहिँ यो सर्ट भिडियो खिचिरहेको छैन, त्यही भएर थाहा छैन टाइम कति कति भइरहेछ।
विनर को बन्छ उहाँको भिडियो पनि म पोस्ट गर्नेछु है अलग्गै। ल ल ल ल ल ल, छ चान्स छ, क्रस भएको छैन। तर सायद युवाहरूलाई, युवा बुढा पाका केटाकेटी सबैले एउटा ग्यादर गरेर एउटा मनलाई सन्तुष्टि र आनन्द दिने खालको एउटा माहौल बनाउन सकिएन भनेपछि हाम्रा सोच विचारहरू एउटा नेगेटिभ भएर जान्छन्। यस्तो अवस्थामा यस्तो खालको खेल आयोजन गरेर एउटा युवाहरूलाई आकर्षित गर्नु र उहाँहरूलाई ध्यान एउटा केन्द्रित गरेर एउटा नराम्रो कुराहरूबाट वञ्चित गराउनु, नराम्रो सोचबाट, नराम्रो क्रियाकलापबाट, त्यो भनेको एकदमै राम्रो हो, सम्मानको विषय हो यो भनेको। जेसिस बागलुङ जेसिसको लागि फेरि पनि सम्मानको केही शब्दहरू। अहिले बाघको शालिग रहेको बाघ चोकमा आएर आफ्नो किस्मत आजमाउन सक्नुहुनेछ बागलुङका युवा युवतीहरूले।
उकालोमा हामी अब
जित्नै पर्छ भन्ने छैन, पुरस्कार जित्नै पर्छ या म सफलै हुनुपर्छ भन्ने छैन, प्रयास नै सबैभन्दा ठुलो सन्तुष्टि हो, परीक्षा पनि हो साथीहरू। यसबाट थाहा हुन्छ आफूलाई कि मैले कतिको चलाउन सक्ने रहेछु, कतिको कन्फिडेन्टली राइड गर्न सक्ने रहेछु भन्ने कुराहरू। यहाँ अर्को प्रतिभागी आइसक्नु भएको छ,
साथीभाइहरू जोरदार ताली बजाउनु होला, हौसला बढाउनुहोस्।
सायद यो नयाँ रेकर्ड भयो कि जस्तो लागिरहेको।
यस्तो हुनुपर्छ साथीभाइ, प्रतिस्पर्धा यस्तो हुनुपर्छ, मैत्री झाडा हुनुपर्छ सबैलाई। आउनुहोस् आउनुहोस् आउनुहोस्, 200 रुपियाँमा 3000 रुपियाँ जितेर जानुहोस्। 100 रुपियाँ जित्ने गरेन, 400 रुपियाँमा 3000 जित्नुहोस्, 600 रुपियाँमा 3000 जित्नुहोस्। आउनुहोस् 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 साथीहरू, आउनुहोस्। 15को अर्थ है साथीहरू, 15को अर्थ 200 रुपियाँमा 3000 रुपियाँ जित्ने मौका।
कति टाइमको रेकर्ड छ अहिलेसम्म?
तपाईँकै प्रतिस्पर्धामा
यो त खुलाउन मिल्दैन
मिल्दैन सायद यो अन्तिम अघि भर्खरकोले उ गरेको क्या होइन,
अहिलेसम्म यही।
भर्खरै अन्तिम जुन प्रतिभागी थिए, अन्तिम प्रतिस्पर्धी भर्खरै जसले स्लो बाइक गरेको थियो उसैको रेकर्ड छ है अहिलेसम्म चाहिँ। ए ट्राफिकको सिटी पो रहेछ क्या यार।
भएको छ। साथीभाइहरू चेयरअप गर्नु, चेयरअप गर्नुहोस् साथीभाइहरू, साथीभाइहरू चेयरअप गर्नुहोस्। नाइस, धेरै राम्रो प्रदर्शन रहेको थियो, ताली पनि बजाइदिनु होला साथीहरू है। साथीभाइहरू चेयरअप गर्नु, चेयरअप गर्नुहोस् साथीभाइहरू, हेर्नु सक्नुहुन्छ है, है।
कति भयो?
3000 ठुलो रकम हो। यही 200 रुपियाँबाट उहाँले प्लेटमा हाल्दै गर्दा गरिरहनु किनभने आजको मौका चाहिँ साथीभाइले किन्ने जितिनेछ। जो टिक्यो त्यसले जित्यो है guys. Those who last one become the winner guys. आउनुहोस् आउनुहोस् आउनुहोस्। स्कुटर चालकदेखि लिएर बाइक चालकदेखि लिएर सबैजना आउनुहोस्।
एङ्करिङ गर्ने मान्छेको भिडियो खिच्नु न बबाल हुन्छ।
हाम्रो क्याम्पसको मैत्री आउनुहोस्, हेर्नुहोस्, हेर्नुहोस् ट्र्याक।
मान्छे कमेडी छ जान्न।
साथीभाइहरू एकदम हामी अन्तिम अन्तिम चरणमा आएका छौँ। अब मात्र 10 मिनट मात्र बाँकी रहेको छ। कृपया आउनुहोस्। यही समय हो आफ्नो कला देखाउने। भोलि देखाउन पाउनु छैन, जे देखाउने आजै हो। नभए कसैले गाली गर्छ, न कसैले रोकटोक गर्छ। चलाउनु बोलेर आउँछ है साथीभाइहरू। आउनुहोस् आउनुहोस् आउनुहोस्। मात्र 200मा, मात्र 200मा देखाइदिनुहोस् आजकलको नारी कति बढ्यो अगाडि। ट्र्याकमा चढाउँछ मोटर गाडीहरू देखाइदिनुहोस्। आउनुहोस्। जो टिक्यो त्यसले जित्यो है गाई।
काटेर हाल्छु।
साथी त्यो हेलमेटको
आउनुहोस् आउनुहोस् आउनुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, जलुका देखाउनुहोस्।
हामी गरेको ट्राफिक नियन्त्रण पालना गर्नुपर्छ,
एङ्कर सही छन् है हाम्रो स्पिकर चाहिँ कुशल कणेल।
मान्नुपर्छ कुराहरू। ट्राफिक व्यवस्थापनको लागि नै कार्यक्रम हो यो।
उहाँको नाम चाहिँ कुशल कणेल रहेको छ, जुन एङ्करको काम गरिराख्नु भएको छ। बागलुङ जेसिसकै हुनु होइन,
अर्जुन दाई,
बागलुङ जेसिसकै सदस्य हुनुहुन्छ उहाँ।
आइसक्यो।
एकदमै रमणीय रोचक तरिकाले एङ्करिङ गरिराख्नु भएको छ उहाँले। यो खेललाई, यो आयोजनलाई सबै सामु पुर्याउने, सबैलाई सुनाउने प्रयास गरिराख्नु भएको छ र यहाँ रोचकता बढाउने पनि काम गरिराख्नु भएको छ।
3000 रुपियाँ दिँदै जानुहोस्।
र नयाँ प्रतिभागीको रेस पनि सुरु भइसकेको छ।
ओहो, भोलि पार्छ, भोलि पार्छ। अझ एकचोटि, अझ एकचोटि मुस्कानजी, मात्र 200 मुस्कानजी फेरि पनि। कहिलेकाहीँ हुन्छ सेकेन्ड टाइममा गुड लक हुन्छ। मुस्कानजी फर्केर आउनुहोस् है। सबैजना। मुस्कानजी, मुस्कानजी एकदमै राम्रो प्रदर्शन छ, राम्रो प्रदर्शन मुस्कानजी। मुस्कानजी साइड जानु।
हाम्रो एङ्कर
थर्ड टाइममा गुड लक भन्छ कहिलेकाहीँ। आउनुहोस् मुस्कानजी, आउनुहोस्। साथीभाइहरू, हामीसँग मात्र अब अन्तिम 10-15 मिनट मात्र बाँकी रहेको छ। कृपया आउनुहोस्, आफ्नो कला देखाउनुहोस् र 200 रुपियाँमा।
झल्लु वान्टेड 03 झल्लु वान्टेड भाइरल।
साथीभाइहरू प्रस्तुति भयो। त्यो विजेताबाट सम्पर्क सुरजी, कृपया सबैजना त्यो मिस्टेक भइरहेको थियो साथीहरूको क्रममा।
नयाँ रेकर्ड बन्ला जस्तो पो लागिरहेको त है मलाई त।
एकदम राम्रो साथीभाइहरू,
54 हान्ने
कृपया र प्रदर्शनको हौसला बढाइदिनुहोस् साथीहरू।
लगभग 54 सेकेन्ड है सायद नयाँ
एकचोटि आएर दोस्रो भएको छ पूजा गर्दाखेरि।
त्यसको उपलक्ष्यमा है, उहाँको स्मृतिमा यो आयोजन गरिएको हो।
कृपया साथीभाइहरू सबैजना तालीले स्वागत गर्नु न,
स्लो बाइक रेस जेन्ट्स तथा लेडिज दुवैको लागि है।
मिलेसम्म तालीले स्वागत गर्नु होला।
जेन्ट्स आउने जाने मान्छेहरू, यहाँ बाटोमा हिँड्ने मान्छेहरू पनि आएर भाग लिइराख्नु भएको छ।
फेरि नयाँ प्रतिस्पर्धी आउनु लागेको छ। आज स्कुटर लिएर भुर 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 घर
हाम्रो बागलुङ।